साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईहरुले जतिसुकै ठुलो रकमको ब्याज सरल तरिकाबाट निकाल्न सक्नुहुनेछ, एकदम सहज तरिकाबाट। साथीहरू, यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु हुन म अनुरोध गर्दछु, किनकि बीचमा कतै छोड्नुभयो भने साथीहरू तपाईहरुको हिसाब बिग्रिन सक्छ। यति भन्दै साथीहरू आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि म के अनुरोध गर्न चाहन्छु भने जो पनि मेरो च्यानलमा नयाँ आउनुभएको छ कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथैमा रहेको घन्टीलाई पनि दबाइदिनु होला, किनकि तपाईले सब्सक्राइब र घन्टीलाई दबाइदिनु भयो भने मैले यस्तै किसिमका भिडियोहरू हाल्दै जानेछु, तपाईहरुकोमा नोटिफिकेसन आउँदै गर्नेछ। साथीहरू, त्यसको लागि सब्सक्राइब र साथैमा रहेको बेल आइकनलाई दबाउन जरुरी छ। साथीहरू, मैले यहाँ एउटा डाटा तयार गरिसकेको छु, हेर्न सक्नुहुन्छ तपाईले। हिसाब किताब शीर्षकको यहाँ ऋणधनीको नाम, लिएको मिति, रकम, ब्याज, अन्तिम मिति, वर्ष, महिना, दिन, ब्याज रकम र कुल रकम। साथीहरू, यहाँ जस्तै मानौँ राम अर्यालसँग मैले मिति 2050 साल 3 को महिना 2 गतेका दिन रकम 1 लाख 2 रुपियाँ ब्याजको दरले लिएको थिएँ। 2053 साल 4 को महिना 2 गतेका दिन उसलाई मैले रिटर्न गर्दा जम्मा जम्मी यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, वर्ष 3 वर्ष महिना 37 महिना टोटल दिन 1127 दिन भएको छ। यहाँ ब्याज रहेको छ 75,133 रुपियाँ टोटल, 1127 दिनको टोटल ब्याज 75,133 रुपियाँ रहेको छ र कुल रकम 2053 साल 4 को महिना 2 गते कुल रकम दिनुपर्दा 1,75,133 रुपियाँ दिनुपर्नेछ हामीले। साथीहरू, यति सजिलैसँग एउटा ब्याज निकाल्न सकिन्छ हामीले, कसैको पनि त्यसैको पनि। सो म आज यही तपाईहरूमाझ अर्को सिटमा बनाएर देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, उहाँ जस्तो थियो यहाँ पनि उस्तै छ हैन। यहाँ मैले तपाईहरूलाई देखाउने छु, जस्तै यहाँ टङ्क न्यौपाने लेख्नु पर्नेछ तपाईले। जोसँग पनि तपाईले ऋण लिनुभएको छ, ऋण धनीको नाम यहाँ लेख्नु पर्नेछ। जस्तै मैले यहाँ टङ्क न्यौपाने लेखेको छु। यहाँ लिएको मिति तपाईले लेख्नु पर्नेछ। जस्तै मैले यहाँ इक्जाम्पलको लागि 2055 साल 2 को महिना 5 गते राखेको छु। रकम मैले यहाँ 20,000 राखेको छु। तपाईले पनि अब यहाँ ऋणधनीको नाम लेख्नुहोस् हैन, यहाँ मिति लेख्नुहोस् कुन मितिमा लिनुभएको हो, यहाँ रकम लेख्नुहोस् कति रकम लिनुभएको हो, र यहाँ ब्याज लेख्नुहोस् कति रुपियाँ ब्याजले लिनुभएको हो। 1 रुपियाँ लिनुभएको छ भने 1 रुपियाँ लेख्नुहोस्, नत्र 2 रुपियाँमा लिनुभएको छ भने 2 रुपियाँ लेख्नुहोस्। जस्तै मैले यहाँ 1 रुपियाँ लेखेँ यहाँ। र तपाईले अब उहाँलाई रिटर्न गर्नुपर्दा कुन मितिमा रिटर्न गर्नुभएको हो त्यो मिति यहाँ लेख्नुपर्नेछ। 2000, जस्तै यहाँ मैले 2056 साल 5 को महिना 2 गते यहाँ रिटर्न गर्नु भनेर यहाँ एउटा डेट राखेको छु। तपाईले पनि अब कुन डेटमा लिनुभएको हो र कुन डेटमा दिँदै हुनुहुन्छ यहाँ लेख्नुहोला हैन। अनि यहाँ वर्ष, यहाँ अब हामीले फर्मुला लगाउनेछौँ।
ध्यान दिएर हेर्नुहोला साथीहरू। जस्तै यहाँ वर्ष निकाल्नु पर्दा यहाँ तल दिएको छ, हेर्नुहोस् साथीहरू, यहाँ रकमको लागि पी लेखेको छु मैले प्रिन्सिपल एमाउन्टको लागि, अनि टाइम पिरियडको लागि टी लेखेको छु र रेट अफ इन्ट्रेस्टको यहाँ आर लेखेको छु मैले र इयर वर्षलाई वाइले राखेको छु र यहाँ मन्थको लागि एम लेखेको छु, डेको लागि डी लेखेको छु। जस्तै तपाईँले पनि यहाँ यस्तै गरी बनाउन सक्नुहुन्छ। यस्तो यति गर्नुभयो भने साथीहरू सजिलो हुन्छ। अब यहाँ फर्मुला हाल्न जाँदैछु म यहाँ वर्षमा। यहाँ लेख्नु पर्दा इक्वल टु दिनुहोला र डेट अनि डेटिफ लेख्नुहोला। डेटिफ लेखिसकेपछि यसलाई ब्राकेट दिनुहोला अनि यहाँ लिएको मिति 2055 साल 2 को महिना 5 गते लिएका थियौँ र यसलाई क्लिक गरिदिनु होला र कमा दिनुहोला अनि अन्तिम मिति यहाँनिर छ साथीहरू, यसलाई पनि क्लिक गर्नुहोला अनि यहाँ कमा दिनुहोला अनि इन्भर्टेड कमा दिनुहोला यहाँ र यहाँ वर्ष निकाल्न छ, त्यही भएर हामीले वाइ लेख्नेछौँ र वाइ लेख्नेछौँ यहाँ अनि फेरि इन्भर्टेड कमा दिनेछौँ र यहाँ ब्राकेट क्लोज गरेर इन्टर गरिसकेपछि साथीहरू यहाँ जम्मा जम्मी वर्ष देखाउनेछ। यहाँ हेर्नु त साथीहरू, 2055 सालमा लिएका थियौँ र 2056 सालमा दिँदा एक वर्ष भयो जम्मा जम्मी वर्षले गर्दा। गरी साथीहरू यहाँ महिना निकाल्नु पर्दा यहाँ पनि त्यस्तै गरी इक्वल टु डेट डेटिफ लेखेर ब्राकेट दिनुहोला अनि यहाँ लिएको मिति कमा अनि अन्तिम मिति फेरि कमा फेरि इन्भर्टेड कमा दिएर यहाँ महिना निकाल्नु पर्नेछ। त्यस कारणले महिनाको लागि हामीले यहाँ याम लिएका छौँ र यहाँ तपाईँले पनि याम दिनुहोला अनि इन्भर्टेड कमा दिएर फेरि ब्राकेट क्लोज गरेर इन्टर गरिसकेपछि हेर्नुहोस् त साथीहरू, यहाँ आइसकेको छ हाम्रो 2055 साल 2 को महिना 5 गते लिएर 2056 साल 5 को महिना 2 गते पैसा वापस गर्दा 14 महिना हुने रहेछ साथीहरू। अब यहाँ दिन निकाल्नु पर्दा हामीले फेरि त्यसै गरी इक्वल टु दिनुपर्नेछ अनि फेरि डेट डेटिफ गरिसकेपछि यहाँ फेरि ब्राकेट दिनुपर्नेछ। यहाँ त्यस्तै गरी लिएको मिति अनि कमा अनि अन्तिम मिति फेरि कमा फेरि इन्भर्टेड कमामा हामीले दिनको लागि यहाँ डी लिएका छौँ। यहाँ तपाईँले डी राख्नुहोला अनि फेरि इन्भर्टेड कमा लगाएर फेरि ब्राकेट क्लोज गरिसकेपछि फेरि इन्टर दबाउनु होला। इन्टर दबाइसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ यहाँ 452 दिन जम्मा जम्मी भएको रहेछ साथीहरू। त्यस्तै गरी हामीले ब्याज निकाल्नु पर्नेछ यहाँ। अब ब्याज निकाल्नु पर्नेछ यहाँ 452 दिनको हैन। त्यसको लागि यहाँ इक्वल टु दिनुहोला अनि ब्याज रकम र टाइम यहाँ चाहिएको छ हैन। रकम दिएका छौँ अनि इन्टु अनि ब्याज कति रुपियाँ ब्याजले लिएको हो यहाँ पनि क्लिक गरेर फेरि इन्टु अनि यहाँ हामीले 452 दिनको निकाल्नु पर्नेछ। त्यसको लागि पहिला एक महिनाको निकाल्न जरुरी छ। यहाँ मैले एक महिना लेखेँ हैन। लेखिसकेपछि भागा यसलाई 100ले भाग गरिसकेपछि हेर्नु त साथीहरू, यो एक महिनाको 200 रुपियाँ हुने रहेछ हैन। 30 दिनको 200 रुपियाँ हुने रहेछ 20,000को। त्यसकारण अब हामीले यहाँ 52 दिन सरी 452 दिनको निकाल्नु पर्दा हैन, अब यसैलाई हामीले भागा 30 गरेर हैन फेरि यसलाई गुणन गर्नेछौँ।
यो 452 दिनले। र हेर्नुहोस् त साथीहरू, 452 दिनको जम्माजम्मी ब्याज रकम हाम्रो 3013 रुपियाँ हुने रहेछ। अब यहाँ कुल रकम निकाल्नु पर्नेछ। त्यस्तै गरी हामीले इक्वल टु दिएर ब्याज रकम प्लस अब हाम्रो साउ कति थियो 20,000 मा क्लिक गरिसकेपछि र इन्टर दबाइसकेपछि हेर्नुहोस् त साथीहरू, यहाँ आइसकेको छ। अब हामीले 452 दिनमा 20,000 को टोटल रकम 23,013 रुपियाँ दिनुपर्ने भएछ साथीहरू। यस्तै गरी साथीहरू तपाईँले पनि आफ्नो हिसाब किताब राख्न सक्नुहुन्छ, कोसँग कति रुपियाँ लिएको हो, कुन दिन हैन कति रुपियाँ लिनुभयो, कुन दिन कति रुपियाँ लिनुभएको हो र कति रुपियाँ ब्याजको दरले यहाँ लेखिसकेपछि अनि दिँदाखेरिको दिन यहाँ डेट लेख्नुभयो भने, हाल्नुभयो भने तपाईँ एकैचोटि यहाँ देखाउनेछ।
साथीहरू, यस्तै गरी तपाईहरूले पनि आफ्नो हिसाब किताब राख्न सक्नुहुन्छ धेरै सरल तरिकाले। अनि साथीहरू, भिडियो आजलाई यति नै थियो। कस्तो लाग्यो सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अनि साथैमा रहेको सब्सक्राइब र बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यति भन्दै आजको लागि बिदा चाहन्छु। हस्त।